अर्थमन्त्रीले धम्की दिनुभयो नि त, त्यो धम्की दिने विषयवस्तु होइन नि। अरूलाई दिनुभयो होला काङ्ग्रेस एमालेलाई, मलाई के धम्की दिनुहुन्छ?
आफू बच्न र अरूलाई आरोप लगाउन खोज्नु।
म चाहिँ स्वर्णिम वाग्लेजी भन्दा नयाँ हो, बरु उहाँ काङ्ग्रेस
तर तपाईँमाथि निरन्तर साइबर अट्याक भएको छ मान्यज्यू।
होइन। साइबर एट्याक हुँदा के फरक पर्छ र? फिजिकल एट्याक भए त फरक परेन, साइबर एट्याकले के हुने हो र? र स्पष्ट कुरा के हो भने मैले अहिले भन्न खोजेको, यदि उहाँले गलत गरेको छैन भने सरकारले चाहिँ गाडी किन पक्राउ गर्यो? पहिलो प्रश्न। दोस्रो प्रश्न, 14 गते भन्सार पास गरेर 21 गते मात्र गाडी ल्याइयो किन? र अर्को कुरा, एक दुईवटा गाडीको कुरा होइन, 3000वटा गाडी पास गरिएको छ 1 गतेदेखि 14 गतेसम्म। र फेरि के छ, जति गाडी अहिले उहाँले झुटो बोलिदिनु भयो, उहाँले के भन्नुभयो, बिवाइडी अटो वान आएको छ भन्नुभयो, अहिले त्यहाँ भन्दा एटो 2 छ सबै।
तर सरकार पक्षका सांसदहरू के भन्छन् भने मान्य ज्ञानेन्द्र शाही विरोधमाथि विरोध मात्रै गर्ने हो, उहाँले हामीलाई समर्थन गर्नुहुन्न, हाम्रो पक्षमा आउनुहुन्न भन्नुहुन्छ।
50 लाख छोडिदिनु होइन। हामी
राम्रो गर्दा पनि तपाईँ आउनुहुन्न अरे क्या सरकारको पक्षमा?
सरकारको खै त सुकुम्बासी हुकुमबासीलाई बालेन सरकारले हटायो, अहिले पनि साथ दिइराखेका छौँ होइन। भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई केही भ्रष्टाचारीलाई पक्राउ गर्यो सरकारले, त्यसको खुलेर साथ दिइरहेका छौँ। र अझै सरकारले राम्रा काम गर्यो भने साथ दिन्छौँ। सरकारले ऐन ल्याएर आउँछ, हामीले संशोधन विधेयक हालेर त्यसमा छलफलमा भाग लगिराखेका छौँ। सरकारलाई कहाँनिर साथ दिएको छैन। र फेरि
छानबिन समिति गृहमन्त्रीको विषयमा पनि बनाएको हो, तर चोखाइयो नि आफ्नै समिति बनाएर सार्वजनिक भएको छैन नि प्रतिवेदन, के भन्नुहुन्छ?
त्यो गृहमन्त्रीलाई नै सोध्नु होला त्यो विषयवस्तु। गृहमन्त्री पनि सांसद हुनुहुन्छ, उहाँलाई सोध्नु होला। र अहिलेको विषयवस्तु कहाँनिर हो भने हामीले स्वर्णिम वाग्लेजीको विज्ञतामाथि, उहाँको सर्टिफिकेटमाथि, उहाँका विश्वविद्यालयमाथि प्रश्न गरेका होइनौँ। हामीले भन्सारमा कर छली भयो भनेर गरेका हौँ। र एउटा कुरा के हो भने हामीले रासपाका सांसदले भ्रष्टाचार गरे, रासपाको मन्त्रीले भ्रष्टाचार गरे भने होइनौँ। हामीले स्पष्ट के भन्यौँ भने राज्यलाई अरबौँ रुपियाँ कर छली भयो, त्यो कर छलीका लागि संसदीय छानबिन समिति बनाउनुहोस्। त्यो छानबिन समितिले कसलाई दोषी र कसलाई निर्दोष बनाउँछ भन्ने कुरा त छानबिन गरेपछि थाहा होला नि त। आफ्नै हात जगन्नाथ नगर्नुहोस्, आफै मन्त्री हुने आफै छानबिन गरेर काटकुट्ट नपार्नुहोस् भन्ने विषयवस्तु पनि नराम्रो हुन्छ। यदि
प्रतिपक्ष सहितको छानबिन समिति चाहियो, तपाईँको माग यही हो?
तपाईँलाई त्यो संसदीय ज्ञानै रहेनछ, संसदीय छानबिन समिति भनेकै त यो। हस्, धन्यवाद।
यो दरबार हत्याकाण्डको छानबिन
मलाई ज्ञान भएर सोधेको
हो,
गर्ने भन्नुभएको छ, के भन्नु?
मान्यज्यू,
संसदीय छानबिन समिति भनेपछि त आइहाल्छ क्या, ज्ञान भइदिए सोध्नुहुन्थेन तपाईँले, नभएर सोधे
दरबार
दरबार हत्याकाण्डको विषयमा
हो। अहिले यो सरकारले गरेको यो कामको त हामीले खुलेर प्रशंसा गरिराखेका छौँ, खुलेर प्रशंसा गरिरहेका छौँ। अहिले सुदन गुरुङ गृहमन्त्रीज्यूले दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर जो काम गर्नुभयो, यो हाम्रा लागि स्वागतयोग्य कदम छ र यो नेपालको इतिहासमा पहिलोपटक भएको छ। र यसका लागि गृहमन्त्रीलाई हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ। र एउटा हिम्मतिलो छोरो फेरि गृहमन्त्रीमा आयो यसमा। यो चाहिँ हामी के हो भने सुशासन खोज्ने हो क्या हामीले। अब धेरै मान्छेले के सोध्छन् भने एउटा मान्छेलाई समर्थन गरिसकेपछि त्यसका हरेक कुरालाई समर्थन गर्यो भनेर सोध्छन्, त्यो होइन। हामीले काम हेरेर साथ दिने कि साथ नदिने भन्ने हो।
यत्रो वर्ष निष्पक्ष छानबिन नभएको यो काण्ड अहिले छानबिन होला त त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, सम्भावना गरौँ न, आशा गरौँ न, भरोसा गरौँ न। अब आशा र भरोसै नगर्ने भन्ने हुँदैन
तर केही विपक्षीले चाहिँ यो स्टन्ट हो, यो सरकारले विषयलाई चाहिँ विषयान्तर गर्न खोज्यो भनेर भनिरहेका छन्।
होइन। त्यसरी हामी पनि प्रतिपक्ष हो, हामी जान्नौँ। किन जान्नौँ भने सरकारले अहिले यो गरेको कदम स्वागतयोग्य छ। सुकुम्बासी भनेर हुकुमबासीलाई हटाएको कदम पनि स्वागतयोग्य छ। भ्रष्टाचारीलाई केहीलाई अहिले जेल हालेर मुद्दा चलान गरेको छ, यो पनि स्वागत छ। सरकारले केही राम्रा कामहरू गरिराखेको छ, यसमा स्वागत छ। तर भन्सार छलीको कुरामा हामी सरकारलाई खबरदारी गरिराखेका छौँ र प्रधानमन्त्री बालेन शाहलाई पनि धन्यवाद भन्न चाहन्छु। सायद उहाँले त्यो भन्सार छल्यो भन्ने कुरा थाहा पाएपछि उहाँले सशस्त्र प्रहरी परिचालन गरेर अहिले गाडी उहाँले के गर्नु नियन्त्रणमा लिनुभएको छ क्या। भने गाडी किन नियन्त्रणमा लियो त यदि भन्सार छलेको केही शङ्का थिएन भने? त्यो भने कहीँ न कहीँ त्यहाँ गलत भएको छ। यसको मतलब हामीले स्वर्णिम वाग्लेजीले नै भ्रष्टाचार गर्नुभयो भने होइन, तर अर्थ मन्त्रालयबाट सूचना चुहावट भयो कि करका दरफेरमा, यसको छानबिन गरौँ भनेर छानबिन माग्नु पनि यदि विरोध देखिन्छ भने जिन्दगीमा त्यस्ता मान्छेले जीवनमा कहिले प्रगति गर्दैनन् जसले छानबिन समितिको पनि विरोध गर्छन् भने।
उहाँ नयाँ हो रे त मान्यज्यू, मन्त्रीज्यू।
उहाँ होइन, उहाँ काङ्ग्रेसको कार्यकर्ता हो पहिला। र अर्को कुरा, स्वर्णिम वाग्लेजी नयाँ होइन है, धेरैलाई त्यो लाग्दो रहेछ। हाम्रो अहिले अर्थमन्त्रीजी चाहिँ त्यो घन्टीका साथीहरूले ओहो ओहो गर्छन् नि, त्यो होइन। उहाँ नेपाली काङ्ग्रेसमा गएर नेपाली काङ्ग्रेसले उहाँलाई योजना, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाइदिया हो। उहाँ लोकसेवा आयोगमा नाम निकालेर योजना आयोगको उपाध्यक्ष हुनुभएको होइन। नेपाली काङ्ग्रेसले टिका मात्र होइन नि, गलाइ समातेर नेपाली काङ्ग्रेसको कोटामा उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदै सदस्य हुनुभयो।
काङ्ग्रेसले टिका लाएर दिएको।
उहाँ नयाँ होइन, नयाँ रवि लामिछाने हो, नयाँ बालेन शाह, स्वर्णिम वाग्ले चाहिँ होइन।